बाग्लुङ सदरमुकाममा यति बेला अन्तर्राष्ट्रिय सामाजिक संस्था रोट्राया क्लबमा आबद्ध विद्यार्थीहरू जनचेतनामूलक सडक नाटक देखाउनमा व्यस्त छन्। सोही क्रममा धेरै मान्छेको जमघट हुने प्रसिद्ध कालिका भगवती मन्दिर अगाडि विद्यार्थीहरूले आमा सडक नाटक देखाएर सकारात्मक सन्देश दिएका छन्।
तिमीले कपडा धोइदेऊ भने होइन, सुन्दैनौ होइन? ऊ बेलामा खान नपाएको बुढी अहिले मैले मिठो मिठो पकाएर खाँदैछु, त्यही मात लागेको।
वृद्धावस्थामा पुगेका बाबुआमालाई वृद्धाश्रममा लगेर छोड्ने संस्कृति यति बेला वात्तै बढेर गएको छ। समाजमा पढे लेखेका टाठाबाठा छोराछोरी विदेशिने क्रम बढेसँगै वृद्धावस्थामा पुगेका अभिभावकलाई आश्रममा लगेर छाड्न थालेपछि यति बेला जिल्ला जिल्लामा खुलेका मानव सेवा आश्रम भरिभराउ बन्न पुगेका छन्। त्यस्तै अवस्थालाई नाटकले चित्रण गरेको हो।
मैले मानव सेवा आश्रममा नाटक गर्न लागेको थिएँ। यसको लागि पनि मैले सामाजिक सेवा नै गर्नको लागि मैले आज नाटक गरेको थिएँ र म त्यसको रोलमा चाहिँ के अरे आमा बुबाहरूलाई सडकमा भएको मान्छेहरूलाई माया गर्नुपर्छ, के अरे माया गर्नुपर्छ भन्ने यस्तै रोलहरूमा मैले नाटक गरेको छु।
आफ्ना बाबुआमालाई माया गर्नुपर्छ, भर्सक यस्तो आश्रम खोल्न नपरोस् भन्ने जनचेतना जगाउन सडक नाटक प्रदर्शन गरिएको मानव सेवा आश्रम बाग्लुङले जनाएको छ।
चाहिँ हामीले यस्तो किसिमको आश्रम नै खोल्न नपरोस्, विशेष गरेर भविष्यमा कुनै पनि आमा बुवाहरू आश्रममा जान नपरोस्, कुनै पनि आमा बुवाहरू सडकमा देखिन नपरोस् भनेर नै आमा नाटक तयार गरेको हो।
युवा जति सबै वैदेशिक रोजगारका लागि विदेशमा हुँदा धेरै अभिभावक गाउँमा एक्लै छन्। छोराछोरीले बाबुआमालाई वृद्धाश्रममा लगेर राख्ने चलन बढेर गएको समयमा नाटकले सकारात्मक सन्देश प्रवाह गरेको स्थानीय बताउँछन्।
लगाइसकेपछि वृद्धाश्रममा नलगेर घरमै बाबाआमालाई पाल्नुपर्छ भन्ने किसिमको मान्यता राख्नुपर्छ। यो सबैमा चेतना हुनुपर्छ। अहिले पछिल्लो चरणमा सबै छोराहरू तपाईँको कोरिया, जापान, लन्डन, अस्ट्रेलिया गएका छन् र बाबाआमालाई तपाईँको मानव सेवा आश्रमहरू यस्तै वृद्धाश्रममा लगेर पाल्ने गरेका छ। यो एकदम गलत छ। सकेसम्म आफ्नै घरमा आफ्नो बुवा आमालाई पाल्यो भने यो सबैको लागि पनि राम्रो हुन्छ।
दुईजना बाबुआमाले 10 जना छोराछोरी पालनपोषण गर्न सक्ने तर 10 जना छोराछोरीले तिनै बाबुआमालाई पाल्न नसक्ने अवस्थालाई नाटकले चित्रण गरेको हो। बाग्लुङमा 3 वर्षदेखि सञ्चालित मानव सेवा आश्रममा 35 जना बालबालिका र ज्येष्ठ नागरिक आश्रय लिएर बसिरहेका छन्। आश्रममा बस्दै आएका व्यक्तिलाई परिवारमा पुनर्मिलन कार्यक्रम समेत हुँदै आएको छ। बाग्लुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।